काठमाडौँका मेयर बालेन शाहको डोजर रोकिएन। यसै बालेन शाहको निशाना राष्ट्रपति विद्यादेवी भण्डारीमाथि पनि। तिनकुनेको जग्गामा विवादमा राष्ट्रपति विद्यादेवी भण्डारी र माधव कुमार नेपालको कनेक्सन। बालेन्द्र शाहले गरे मुटु हल्लिने घोषणा। नागरिकतामा राजनीति गर्न खोजिएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राष्ट्रपतिले कुनै पनि बहानाबाजी नगरी नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने डाक्टर बाबुराम भट्टराईको जिकिर। समानुपातिक तर्फको उम्मेद्वार टुङ्गो लगाउन नेकपा एमाले सचिवालय बैठक बस्दै। चोलेन्द्र शमशेर जबरामाथि महाभियोग लगाउने समितिको प्रतिवेदनमा नेकपा एमाले र लोसपाको भने फरक मत। के चोलेन्द्र शमशेर फर्किँदैछन् या उनलाई महाअभियोग लाग्दैछ, यसबारे सम्पूर्ण जानकारी। समानुपातिक सूची तयार पार्न काङ्ग्रेसको पनि सांसदीय समितिको बैठक बस्दै सत्तापक्ष र प्रतिपक्ष बीचको जुहारीमै सकियो सांसदको अन्तिम बैठक। केपी शर्मा ओलीसँग सत्तारूढ दल गठबन्धनबाट माओवादी केन्द्रका नेता रञ्जित तामाङ भिड्ने यस्तो छ अङ्कगणित। बागलुङका दुईवटै क्षेत्र काङ्ग्रेसको भागमा परेन, कार्यकर्ता उत्रिए विरोधमा। राष्ट्रपतिले कुनै पनि बहानाबाजी नगरी नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने यी नेताको माग। मङ्सिर 4 गते जनताले गठबन्धनलाई देखाइदिने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको चुनौती। आफू सफल भएको गरे दाबी। नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगर्दा संसदीय मर्यादाको खिल्ली उडेको उपेन्द्र यादवको भनाई। मङ्सिर 4 गते हुने चुनावले केपी शर्मा ओलीको दिमाग खोल्ने र फुटाइदिनेछ पूर्व प्रधानमन्त्री झलनाथ खनाल। प्रतिनिधि सभा र प्रदेशसभाको अन्तिम दिन जसपा र लोसपाका 5 सांसद नेकपा एमालेमा प्रवेश। नेकपा बहुमतले मङ्सिर 4 गतेको चुनाव अवज्ञा गर्ने र चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाउन सिफारिस। अब अदालत फर्किने बाटो बन्द भएको कतिपयको घोषणा। सङ्घीय निर्वाचनको प्रक्रिया सुरु। आज र भोलि समानुपातिक सूची बनाइँदै। आछमका 3 स्थानीय निकायमा गएको पहिरोमा परी 21 जनाको मृत्यु। र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि बालेनको कडा प्रहार। बालेनको निशानामा राष्ट्रपति विद्यादेवी भण्डारी पनि। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाहले पूर्व राष्ट्रपति, राष्ट्रपति, हालका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री लगायतका शीर्ष नेताहरूलाई पनि नछोड्ने बताएका छन्। यो बीच तिनकुनेको जग्गामा विवादमा राष्ट्रपति विद्यादेवी भण्डारी र माधव कुमार नेपालको समेत कनेक्सन भएको भन्दै बालेन्द्र शाहले कडा चुनौती दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राष्ट्रपति विद्यादेवी भण्डारी सहित पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि तिनकुने जग्गाको समस्या समाधान नगरेको आरोप लगाएका हुन्। शनिबार उनले राष्ट्रपति र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 50 वर्षदेखिको समस्या आफैले हस्ताक्षर गरेर बारम्बार सम्झौता गरे तापनि समाधान नगरेको आरोप लगाउँदै कुन मुख लिएर जनतामाझ भोट माग्न जानुहुन्छ भन्दै प्रश्न गरेपछि यतिबेला शीर्ष नेताहरूको समेत काठमाडौँका मेयर बालेन्द्र शाहले पसिना छुटाइदिएका छन्। 50 वर्ष यता धेरैले धेरैले देशको शासन सत्ता चलाए, तर मेयर बालेन शाहले आखिर किन माधव कुमार नेपाल र राष्ट्रपति विद्यादेवी भण्डारीमाथि मात्र आरोप लगाए भन्ने चासो समेत देखिएको छ। तिनकुनेको खाली स्थान पछिल्लो झन्डै 50 वर्ष यता त्यस्तै स्वरूपमै रहेको छ। मानिसहरूलाई घाम ताप्ने साधन सिक्ने र कतिपय दुर्व्यसनीको अखडा पनि बढिरहँदा पनि सरकारले त्यहाँ कुनै संरचना बनाउन सकेको छैन। यसअघि काठमाडौँका मेयर विद्यासुन्दर शाक्यले पार्क बनाउने योजना अगाडि सारेको भए पनि कुनै काम हुन नसकेको अवस्था रहेको हो। तिनकुनेमा करिब 2 अर्बको लगानीमा अत्याधुनिक बुद्ध पार्क निर्माण गर्ने योजना महानगरपालिकाले अगाडि सारेको थियो, तर सरकारले मुआब्जा विवाद समाधान गर्न नसक्दा महानगरपालिकाको योजना अल्पत्र परेको बताइएको छ। वर्तमानका मेयर शाहले पछिल्लो समय सार्वजनिक सरोकारका विषयमा चासो लिइरहेका छन्। पुरिएको टुकुचा खोला खोज्ने, अवैध संरचना भत्काउन काम गरिरहेका बालेन शाहको अबको ध्यान तिनकुनेतर्फ रहेको सङ्केत उनले गरेका छन्। यसमा राष्ट्रपति विद्यादेवी भण्डारी र माधव कुमार नेपाललाई उनले राम्रैसँग सबक सिकाउने देखिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकताको विषयमा राजनीतिक गर्न खोजेको आरोप लगाएका छन्। शनिबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै उनले नेकपा एमाले नागरिकता समस्या समाधान गर्न आफू नेतृत्वको सरकारले जन्मसिद्धका सन्तानलाई अध्यादेश मार्फत वंशजको नागरिकता दिने व्यवस्था ल्याएको बताउँदै तर यसलाई अदालतबाट मुद्दा हालेर असफल पारिएको दावी गरेका छन्। उनले एमाले जन्मसिद्धका सन्तानलाई वंशजको नागरिकता दिने कानुन बनाउन भन्दा प्रोपेगन्डा गर्न खोजिएको उनले दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभाको कार्य अवधि शनिबार राति 12 बजेदेखि सकिएको छ। संसदको समयावधि सकिनु अघि शनिबार बसेको प्रतिनिधि सभाको अन्तिम बैठक 5 वर्षे कामको समीक्षा र आसपासमा हार्दिकताका साथसाथ नभई 4 शीर्ष नेताहरूको जुहारी बीच सकिएको छ। सम्बोधनका क्रममा सुरुमै प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभामा दुई पटक विघटन भएको तर अदालतबाट बदर भएकाले अहिले अन्तिम भेट भएको भनी घोचपेच गरेका छन्। देउवाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 र जेठ 7 गते मध्यरातमा गरेको विघटनलाई स्मरण गराउँदै सर्वोच्च अदालतको परमादेशले संसद जोगाइदिएको कुरा उक्काएका थिए। केपी शर्मा ओलीले आफ्नो सरकारलाई परमादेशको सरकार भनेर पटक पटक टिप्पणी गरेको प्रति व्यङ्ग्य गर्दै प्रधानमन्त्री देउवाले भने त्यही कारणले अहिले सँगै संसदमा बसेर काम गर्ने अवसर मिलिरहेको छ भनेका थिए। प्रतिनिधि सभाको अन्तिम बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले मङ्सिर 4 गते सम्पन्न हुने गरी घोषणा भएको निर्वाचन सफल गराउन आह्वान गरेका थिए। साथै उनले प्रतिनिधि सभाको अवधिभर सहभागी हुने सबै सांसदलाई धन्यवाद व्यक्त गरेका थिए। प्रधानमन्त्री देउवा लगत्तै संसदमा बोल्न पुगेका प्रमुख प्रतिपक्षी दल नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देउवाको सम्बोधनप्रति कटाक्ष गर्दै परमादेशबाट नक्कली सरकार गठन गर्ने कुरा प्रतिगमन भएको आरोप लगाएका थिए। उनले भने निर्वाचनमा जानु नै रहेछ त, तर मैले निर्वाचन गर्ने भन्दा प्रतिगमन भयो भन्नु नै प्रतिगमन हो भनेर केपी शर्मा ओलीले कडा जवाब फर्काएका थिए। ओलीले आफ्नो निर्णय उल्ट्याउँदै सर्वोच्चको फैसला गलत भएको र अहिलेको गठबन्धन कृत्रिम अङ्कगणितबाट भएको भन्दै ओलीले प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनबाट यो गठबन्धन पराजित हुने चेतावनी समेत संसदबाटै दिएका हुन्। मङ्सिरका 4 गते जनताले गठबन्धन तथा त्यसमा आबद्ध माओवादी र नेकपा यसलाई देखाइदिने छन्। उनले आगामी निर्वाचनबाट एमाले सत्तामा फर्किने सङ्केत गर्दै निर्वाचन शान्तिपूर्ण वातावरणमा निष्पक्ष, स्वतन्त्र र धाँधली रहित रूपमा सम्पन्न गर्न आग्रह गरेका थिए। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओलीको भनाइको खण्डन गर्दै संविधानले नदिएको अधिकार प्रयोग गर्नुलाई प्रतिगमन भनिने टिप्पणी गरेका हुन्। उनले निर्वाचन घोषणाले आफूले कहिल्यै प्रतिगमन नभनेको जिकिर गर्दै गठबन्धनले वैशाख 30 गते संविधानको भावना अनुसारै स्थानीय तह निर्वाचन सम्पन्न गरेको बताउँदै भने अब आगामी मङ्सिर 4 को निर्वाचन सफल बनाउनेमा केन्द्रित हुने अपेक्षा गरेको छौँ उनले बताएका छन्। प्रचण्डले पार्टीभित्रको विवादमा तारो सांसदलाई बनाइरहेको आरोप लगाउँदै भने प्रमुख प्रतिपक्षी दलका नेताले लोकतन्त्र र प्रतिगमनको व्याख्या गरेको सुनियो, जे भने पनि हुने रहेछ कि भन्ने लागेको छ। संविधानमा अर्को सरकार गठनको सम्भावना हुँदै दलभित्र छलफल नै नगरी संविधानको भावना विपरीत प्रतिनिधि सभा विघटन गर्नु प्रतिगमन नभएको के हो भनेर प्रश्न ओलीलाई तेर्साएका छन्। राष्ट्रिय सभा निर्वाचन, नेपाल बार एसोसिएसन र नेपाल पत्रकार महासङ्घको निर्वाचनले सन्देश दिइसकेको भन्दै प्रचण्डले भने प्रतिपक्षी दलका नेताले मङ्सिर 4 मा थाहा हुन्छ भन्नुभयो, हुन्छ नै हेरौँला भनेर। यसरी दर्शक महानुभावहरू सबै नेताको जुहारी बेच अन्तत 5 वर्ष कार्यकाल यी नेताहरूले नेपाली जनताको सिद्धाइदिएका छन्। दर्शकबिन, यसैबीच यता महाभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाभियोग लगाउनु पर्ने सुझावसहितको प्रतिवेदन बुझाएको छ। महाभियोग लगाउन 9 बुँदे आधार र कारण उल्लेख गर्दै समितिले हिजो बेलुका सभामुख अग्निप्रसाद सापकोटालाई प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा महाभियोगबारे सांसदले निर्णय गरेकाले नयाँ सांसदले बाँकी प्रक्रिया अगाडि बढाउनु पर्ने सुझाव दिएको छ। समितिले जबरा विरुद्धको महाभियोगलाई अर्को सांसदमा समेत पेश गर्न सुझाव दिएको हो। सर्वोच्च अदालतको भवन निर्माणको अनियमितता र विभिन्न मुद्दामा आर्थिक लेनदेन गरी अकुत सम्पत्ति कमाएको सम्बन्धी विषयमा पनि अनुसन्धान गर्नुपर्ने प्रतिवेदनमा भनिएको छ। तर प्रतिवेदनप्रति प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र लोसपाले भने फरक मत राखेको छ। सिंहदरबारमा संघीय सांसद सचिवालयमा प्रतिवेदन बुझाउँदा नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टीका सांसदहरू उपस्थित भएका थिएनन्। प्रतिनिधि सभा पनि नरहेको र प्रमुख प्रतिपक्षी दलको प्रतिवेदनमाथि नै असहमति रहेकाले निलम्बित प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग प्रस्ताव नै अल्पत्र परेको छ। यसैबीच आफूमाथि लगाएको महाभियोगलाई सांसदले औपचारिक रूपमा नटुङ्गै कार्यकाल सकिएपछि जबरा सर्वोच्च अदालत फर्किने तयारीमा जुट्नु भएको बताइएको छ। न्यायाधीश र जबराले भने यहाँ सर्वोच्च फर्किए असहयोग गर्ने बताएका छन्। यसैबीच यता नेकपा एमालेको सचिवालयको बैठक आज पनि बस्दैछ। समानुपातिक तर्फको उम्मेद्वार टुङ्गाउन नेकपा एमाले सचिवालय बैठक बस्न लागेको हो। यता भने समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची चय गर्न नेपाली काङ्ग्रेस पनि बैठक।